फ्ल्यासब्याकमा जान चाहन्छु। कुनै समयमा म प्याड लिँदै कन्डम लिँदै सोहरू गर्थेँ कि, अनि दुनियाँको लागि ओ my God यो के गर्दैछ यो छाडा केटी भन्थेँ कि।
हामी लाटो गाँडो जनता होइन क्या, 21औं शताब्दी हो। 13% भ्याट पनि खारेज गर्छौँ हामी, 13% भ्याट खारेज।
हिजोका दिनमा सरकारले गलत गर्यो भनेर आजको सरकार आएको, यदि आजको सरकारले पनि त्यसै किसिमको गलत गर्ने हो भने हामीलाई यो सरकार किन चाहिएको थियो? हामी नागरिकको सरकार बनाउँछौँ।
भोलि नै अनुगमन गरेर जसले कालोबजारी गरेका छ कारवाही गरेर तपाईँको नेपाल कालोबजारी ऐन 2051 अनुसार कारवाही गर्न हामी अनुरोध गर्छौँ। कुनै पनि स्वास्थ्यका सामग्रीहरूमा कर लिनु हुँदैन। यो सेनिटरी प्याड पनि स्वास्थ्य सामग्रीभित्र पर्छ।
अति गर तर नगर अत्याचार, आमाको रगतमाथि कर लगाउन लाज लागेन सरकार। सामाजिक सञ्जालमा raise voice for free tap भन्ने एउटा अभियान चलाउँदै गर्दा हाम्रै उमेर समूहका केही साथीहरूले हाम्रो चरित्र हत्या गर्ने प्रयास गर्नुभयो। आज ज्वाला सङ्ग्रौलाले माफी माग्नुपर्छ, किनभने यसलाई सामाजिक सञ्जालमा चाहिँ नि सरकारले कर बढायो भनेर अनावश्यक प्रचार प्रसार गर्यो भनेर।
यो आज सेनिटरी प्याड जो छ यसका लागि आम युवाले जो कार्यक्रम गरिराख्नु भएको छ, यो मूल्य वृद्धि विरुद्धको मात्र नभएर आम नेपाली जसरी हामीले 52% जुन नेपालका महिला दिदीबहिनीहरूको पीडा हो, यो पीडा तपाईँले उठाउ, हामी सबैले उठाएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। मुख्यतया गरी नेपाल सरकारले पछिल्लो पटक कर लगेको छैन भन्छ, तर 13% भ्याट लगिसकेका छ। र अन्तर्राष्ट्रिय स्तरमा एउटा मापदण्ड के छ भने कुनै पनि स्वास्थ्यका सामग्रीहरूमा कर लिनु हुँदैन। यो सेनिटरी प्याड पनि स्वास्थ्य सामग्रीभित्र पर्छ, यसलाई कर लिनु हुँदैन। र अनि दोस्रो पटक चाहिँ के भयो भने यसको मूल्य वृद्धि भयो। हिजो सरकारले विज्ञप्ति निकाल्न बाध्य भएको छ। यो हाम्रो पहिलो सफलता हो, सबैले तालीले स्वागत गरौँ। यो हिजो सरकारले विज्ञप्ति निकाल्न बाध्य भएको छ। विज्ञप्तिमा प्रश्न के भनिएको छ भने हामीले मूल्य अर्थात् कर हामीले बढाएका छैनौँ। हामी लाटो गाँडो जनता होइन क्या, 21औं शताब्दी हो। 13% भ्याट पनि खारेज गर्छौँ हामी, 13% भ्याट खारेज, यो भ्याट चाहिँदैन। र अर्को कुरा, जुन व्यवसायीहरूले कालोबजारी गरेर अहिले सरकारले मूल्य वृद्धि गर्यो भन्दै कर बढायो भन्दै यसको मूल्य वृद्धि गरेका छन्, म उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गतको वाणिज्य विभाग यहीँ बबरमहलमा छ, सुतेर बस्ने होइन। जनताको तलब खाएका छौ त्यहाँका कर्मचारीले भोलि नै अनुगमन गरेर जसले कालोबजारी गरेका छ कारवाही गरेर तपाईँको नेपाल कालोबजारी ऐन 2051 अनुसार कारवाही गर्न हामी अनुरोध गर्छौँ। तिनीहरूलाई कारवाही गरेर यसको मूल्य वृद्धि कम गर्नुपर्छ। उपभोक्ता हकहित संरक्षण समिति बनेको छ, जसले तलब र भत्ता खान्छन्, उहाँहरूलाई पनि मेरो आग्रह छ, तपाईँ आउनुहोस् र तिनीहरूलाई अनुगमन गरेर कारवाही गर्नुहोस्। यदि अन्यथा कारवाही गरिएन भने थप किसिमका आन्दोलन अगाडि बढ्छन्। महिला दिदीबहिनी, हामीले हाम्रो पूर्वीय सभ्यता अनुसार त हामीले महिला दिदीबहिनीलाई देवीको अवतार मान्छौँ, माता सरस्वतीको अवतार मान्छौँ, दुर्गाको अवतार मान्छौँ। हामीले काली माताको अवतार मान्ने यो परम्पराको पूर्वीय दर्शन भएको देशमा यसरी महिलाहरूले प्रयोग गर्ने, दिदीबहिनीले प्रयोग गर्ने सेनिटरी प्याडमा 13% भ्याट र मूल्य वृद्धि गर्न पाइँदैन। सकिन्छ निशुल्क गरौँ, सकिँदैन 13% भ्याट खारेज गरौँ, जसले मूल्य वृद्धि गरेको छ तिनीहरूलाई सख्त कारवाही गरौँ, होइन भने देशभरि आन्दोलन उठ्छ भन्दै म बिदा हुन चाहन्छु। र मेरो एउटा सानो कार्यक्रम परेको हुनाले म तपाईँलाई आम माफी माग्दै म आज बिदा हुनुपर्छ र अरू साथीहरूले कार्यक्रम अगाडि बढाउनु हुनेछ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु। हस्, जय नेपाल।
आस्था विश्वास मरिसकेको छ भन्ने प्रश्न भयो। जय Shambhu. Alright, it's a very important topic, सबैलाई थाहै छ, बुझाइरहनु पर्दैन। यति मात्र हो कि के भइरहेछ मूल्याङ्कन गर्न सक्ने हामी आम युवामा जोस जाँगर मेन्टल्ली हुनु पर्यो। मेन्टल्ली हामी जब पोजिटिभ हुन्छौँ, definitely the earth is beautiful. योलाई स्वर्ग र अब कस्तो खालको दुनियाँ बनाउने भन्ने कुरा त्यो हामीले नै क्रिएट गर्ने हो कि। अब पहिलाको टाइमिङ पिरियडमा हाम्रो ट्रान्सपोर्टेसन डिफिकल्ट हुन्थ्यो, तर अहिले सिचुएसन हेर्नुहोस् कसरी चेन्ज भएको छ, त्यसलाई त हामीले स्वीकारेको हो नि त। सो रियालिटी मैले फ्ल्यासब्याकमा जान चाहन्छु। कुनै समयमा म प्याड लिँदै कन्डम लिँदै सोहरू गर्थेँ कि, अनि दुनियाँको लागि ओ my God यो के गर्दैछ यो छाडा केटी भन्थेँ कि, तर in the different form I was trying to spread a message, तर त्यो कुरालाई लिन जान्नु पर्यो। सो आज जे पनि भइरहेछ राइट टाइममा राइट भोइसले एकदमै काम गर्छ भन्ने हामी सबैलाई थाहै छ। So it is all about raising your voice in proper timing.
र त्यो सही समय आजै हो। मैले आफ्नो तर्फबाट मैले के गर्न सक्छु एज बिङ अ ह्युमन, मेरो भोइस छ, भोइसमा पावर छ र केही चेन्ज हुन्छ भने I will do my best भनेर म तपाईँहरू माझ आएको छु। So it would be better let's raise our voice. यसमा के भइरहेछ, केले के फाइदा हुन्छ, केले घाटा हुन्छ, कसरी देश बन्छ भन्ने कुरा सबैलाई थाहा छ। यति मात्र हो कि हामी आवाज उठाउन जान्दैनौँ। So let's raise our voice. म यो कुरालाई फोकस दिन चाहन्छु। Let's raise our voice in proper time to see the change in Nepal. Thank you so much.
अति गर नगर अत्याचार, अति गर तर नगर अत्याचार, आमाको रगतमाथि कर लगाउन लाज लागेन सरकार। अति गर तर नगर अत्याचार, आमाको रगतमाथि कर लगाउन लाज लागेन ए लाचार सरकार। नमस्कार सबैजनालाई। आमाको विषय हो, एकदमै संवेदनशील। यसै परिप्रेक्ष्यमा मैले एकजना व्यक्तित्वलाई सम्झेँ, फ्रान्सका नेपोलियन बोनापार्ट, जो मिलिटरी र त्यहाँको पोलिटिकल लिडर थिए। उनले भनेका थिए, "Give me a good mother and I will give you a good nation." यसको अर्थ, मलाई एउटा असल आमा देऊ, म तिमीलाई एउटा सफल राष्ट्र दिन्छु। यो भन्दै गर्दाखेरि मलाई एकदमै दुःख लाग्छ, एक वर्षभित्रमा यो देशमा कम्तीमा 2000 आमाहरूले चाहिँ पाठेघरको समस्याले पाठेघरको क्यान्सर भएर मृत्युवरण गर्नुपर्दो रहेछ। के यो देशको सरकारले एउटा असल आमालाई जन्माउन सक्ने अथवा एउटा असल आमालाई चाहिँ नि सुरक्षा गर्न सक्ने ल्याकत राख्छ, जबकि उसले एउटी महिलाले युज गर्ने सेनिटरी प्याडमाथि भन्सारमा 15% थोपर्यो र त्यसमाथि 13% कर लगायो? हो, हामी आज यसको विरुद्धमा आमी भएर सडकमा आएको। आज दुःखका साथ भन्नै पर्छ, यो देशमा क्रान्ति र परिवर्तन। हल्ला चाहिँ नगरिदिनु होला साथीहरू पछाडिपट्टि कृपया, किनभने हल्ला गरेपछि मजा आउँदैन बोल्नेलाई पनि र सुन्नेलाई पनि। यो देशमा क्रान्ति र परिवर्तनका नाममा हजारौँ पटक व्यवस्थाहरू परिवर्तन भए, हजारौँ पटक सरकार परिवर्तन भए। हाम्रा बाबुबाजेहरूले देखेको संसार र आज हामीले देखेको संसारमा के फरक भएर? हिजो हामीले सामाजिक सञ्जालमा "Raise Voice for Free Tag" भन्ने एउटा अभियान चलाउँदै गर्दा हाम्रै उमेर समूहका केही साथीहरूले हाम्रो चरित्र हत्या गर्ने प्रयास गर्नुभयो। आज ज्वाला सङ्ग्रौलाले माफी माग्नुपर्छ, किनभने यसले सामाजिक सञ्जालमा चाहिँ सरकारले कर बढायो भनेर अनावश्यक प्रचार प्रसार गर्यो भनेर। म ती तमाम युवा साथीहरूलाई सरकारको डाटालाई चाहिँ नि राम्रोसँग पढेर अध्ययन र अनुसन्धान गर्न पनि म अनुरोध गर्दछु। 2069-70 सालदेखि 2078 सालसम्म आइपुग्दाखेरि 13% भ्याट र 15% भन्सार शुल्क तिरेर यो देशमा कति महिलाहरूले चाहिँ नि आज आफूले बजारमा साग बेचेर चाहिँ नि कमाएको 2-4 रुपियाँ पैसा, आफ्नो छोरालाई स्कुल जाँदाखेरि टिफिन हुन्छ भनेर बचाएको पैसा आफूले चाहिँ महिनावारी हुँदाखेरि एउटा प्याडमा चाहिँ खर्च गरिराख्नु पर्छ। म तपाईँलाई थोरै डाटा देखाउन चाहन्छु। आज बिहान मात्रै मैले भर्खरै अनुसन्धान गरेको। यो डाटाले भन्छ, आर्थिक वर्ष 2077-78मा मात्रै, सुन्नुहोस् है साथीहरू, आर्थिक वर्ष 2077-78मा मात्रै 1 अर्ब 5 करोड मूल्यको प्याड आयात गर्दा सरकारले 30 करोड 59 लाख रुपियाँ भन्सार कर कम्तीमा असुलेको थियो। 30 करोड 59 लाख त्यो पैसा सरकारले चाहिँ व्यापारीहरूबाट असुल गर्दै गर्दा के त्यो पैसा व्यापारीले आफ्नो पोल्टोबाट झिकेर दिएको थियो? त्यो त मैले दिनुभएको थियो, त्यो मैले दिएकी थिएँ, अनि त्यो पैसा मेरी आमाले दिएकी थिइन्, हो कि होइन साथीहरू? अनि आज हामीले सरकारको यो निकम्मापनको प्रवृत्तिको विरोध गर्दाखेरि हाम्रो चरित्र हत्या गर्नुहुन्छ भने अझै गर्नुहोस्, कति सक्नुहुन्छ गर्नुहोस्, तर एटलिस्ट एउटी आमालाई बचाउने अभियानमा चाहिँ एकै ठाउँ तपाईँहरूसँगै उभिनुहोस्। यो एउटा प्रसङ्ग। र अर्को कुरा, भर्खरै सरकार परिवर्तन भएको छ। सरकारले भन्यो कि हामीले चाहिँ 15% भन्सार शुल्कलाई चाहिँ जस्ताको तस्तै राखेका छौँ। हाम्रो माग के थियो भने 15% भन्सार शुल्क र 13% भ्याट चाहिँ किन? यदि विगतको सरकारले गलत गरेको थियो भने यो सरकारले अब गलत गर्ने छुट छैन। हिजोका दिनमा केपी ओलीले राजनीतिक नियुक्ति गरेका सम्पूर्ण राजदूतहरूलाई चाहिँ अहिलेको सरकारले फर्काइरहेको छ। अघि हाम्रो भाइले, उद्घोषक भाइले पनि भनिसक्नु भएको छ, हिजोका दिनमा सरकारले गलत गर्यो भनेर आजको सरकार आएको। यदि आजको सरकारले पनि त्यसै किसिमको गलत गर्ने हो भने हामीलाई यो सरकार किन चाहिएको थियो? हामी नागरिकको सरकार बनाउँछौँ सडकमा। र यो सरकार आउँदै गर्दाखेरि म भर्खरै चालु आर्थिक वर्षको साउन र भदौ मात्र 2 महिनाको अलिकति अभिलेख सुनाउँछु, यो सेनिटरी प्याडसँग मात्रै रिलेटेड कुरा। यो 2 महिनामा मात्रै 2 करोड 54 लाख वटा सेनिटरी प्याड नेपाल भित्रिएको छ 2 करोड 54 लाख 2 महिनामा र 20 करोड 39 लाख मूल्यको सो प्याड आयात हुँदा सरकारले 5 करोड 96 लाख रुपियाँ राजस्व असुलेको छ र यो 5 करोड 96 लाख रुपियाँ यो तपाईँ हाम्रो खल्तीबाट गएको छ। यो तपाईँ हामीले कर तिरेको पैसा हो। हामी आज यसको विरुद्ध किन उत्रिन नसक्ने हो? त्यही भएर हामीले सरकारले गरेका हरेक गलत क्रियाकलापलाई चाहिँ नागरिकको आवाज बनेर, नागरिकको सम्पूर्ण आम जनताको चाहिँ आवाज बनेर माध्यम बनेर हामी आज एउटा आम युवा यो समूह बनाएर आएका छौँ। र आम युवा भनेको एउटा अभियानको लागि मात्र, एउटा विद्रोह गर्नको लागि मात्र आएको शक्ति होइन, यो एउटा अभियान हो। भोलि आम युवाले अर्को राम्रो काम गर्दै जान्छ र आज जसले आम युवाको टी-सर्ट लगाउनु भएको छ उहाँहरू सबैलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो अभियानमा तपाईँले आफ्नो मन, वचन र कर्मले साथ दिनुहुनेछ र हाम्रा आमाहरूलाई बचाउने अभियानमा तपाईँ हामी सबैले एकबद्ध भएर हातमा हात मिलाएर साथमा साथ दिएर अगाडि बढौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय देश, जय आम युवा।
हस्, धेरै धेरै धन्यवाद ज्ञानेन्द्र शाहीजी। पक्कै पनि हजुरको बुलन्द आवाजले सरकारमा यो निर्णय लिनुपर्नेमा के असर पुग्नेछ, उहाँहरू पनि निर्णय लिन बाध्य हुनुहुनेछ भन्ने कुरामा हामी आशावादी रहेका छौँ। र साथीहरू, के तपाईँलाई थाहा छ, मेन्सुरेसन सम्बन्धी सम्पूर्ण सामग्रीहरू महिलाहरूलाई निशुल्क गर्ने यो संसारकै पहिलो राष्ट्र स्कटल्यान्ड हो। यो पनि याद राखिराख्नु होला कार्यक्रममा आएपछि, होइन? र साथसाथै अब नारी उत्थान, नारी विकास, नारी जागरण र महिलावादको पक्षमा लामो समयदेखि आफ्नो बुलन्द आवाज उठाइरहनु भएको र समाज सेवामा पनि निकै अग्रसर महिला अभियन्ता लीला खनालज्यूलाई पनि यसै विषयमा केन्द्रित रहेर आफ्ना दुई शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। लीला खनाल।
धन्यवाद अर्जुनजी। नमस्ते सबैजनालाई नमस्ते। आज हामी यो ठाउँमा किन उपस्थित भएका छौँ भन्ने कुरा सबैजनाले जानकारी पाइसक्नु भएको छ अवश्य पनि। र अर्को कुरा चाहिँ म यति खुसी छु कि महिलाहरूको उल्लेख्य सहभागिता देखिरहेको छु यहाँ, र महिलाहरूलाई सहयोग र साथ दिनका लागि पुरुषहरू पनि उल्लेख्य मात्रामा सहभागिता भइराख्नु भएको छ। यो नै हाम्रो खुसीको कुरा हो। आज हामी सेनिटरी प्याडको बारेमा कुरा गरिरहेका छौँ। सरकारले लगाएको कर यो निःशुल्क हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। कर हटाउनुपर्छ अथवा सेनिटरी प्याड र स्वास्थ्य सामग्रीहरू निःशुल्क हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। नेपालको सन्दर्भमा 52% महिलाहरू भएको देशमा प्याड जस्तो एउटा सेन्सिटिभ कुरामा चाहिँ कर लगाएर सरकारले हामीलाई जुन एउटा दबाउन खोजिरहेको छ, हामी सहरमा बस्ने महिलाहरूको लागि त त्यति यो नहोला, होइन, त्यति गाह्रो नहोला। एउटा गाउँमा, पहाडमा, कुनामा, देशको कुना कुनामा छरिएर बस्ने महिलाहरूको लागि हेर्नुहोस् त, उहाँहरूको जीवन कस्तो अस्तव्यस्त छ। उहाँहरूले एउटा पुराना कपडाहरू, प्याड भन्ने पनि नपुगेको ठाउँ पनि हुनसक्छ। त्यस्तो ठाउँमा पुराना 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 कपडाहरू युज गरेर उहाँहरूले आफ्नो जीविका चलाइराख्नु भएको छ। यस्तो अवस्थामा सरकारले यसमा अझ ट्याक्स भ्याट बढाउँछ भनेपछि कति दुःखद कुरा हुन जान्छ। यो हामी सबैले बुझ्नुपर्ने कुरा छ। यसमा चाहिँ म धेरै भन्न चाहन्न। हाम्रो यो अभियान आज मात्रै होइन, आज सुरुवात हो। अझ अझ बुलन्द तरिकाले हामीले चाहिँ आवाज उठाउनुपर्छ। आजदेखि हामीले सुरुवात गरेका छौँ। चाहे पुलिस प्रशासनले हामीलाई समाओस्, चाहे जेसुकै गरोस्, हामी चाहिँ पछि हट्ने छैनौँ। देशको लागि, समाजको लागि हामी अझ उग्र रूपमा अगाडि बढ्नेछौँ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद लीला खनाल म्याम। अहिले हामीले यो कार्यक्रम सुरु गरेपछि हामी जब प्रचार प्रसारमा खटिरहेको थियौँ तब सरकारका धेरै प्रतिनिधिहरूले हामीलाई भन्नुभयो, यो हाम्रो सरकारको निर्णय होइन, यो त केपी ओली सरकारको निर्णय हो। आर्थिक अध्यादेश 2078 साल 2 महिनाको आर्थिक अध्यादेशमा हेर्नुहोस्, र 5 महिनामा पारित गरेको आर्थिक विधेयक हेर्नुहोस्, तपाईँले 15% भेट्टाउनुहुन्छ भनेर पनि हामीलाई दबाउनको लागि, हाम्रो आवाजलाई दबाउनको लागि उहाँले हामीमाथि यस्तो आरोप पनि लगाउनु भयो। हामीले भ्रम फैलाएको भन्ने पनि हामीमाथि आरोप सरकार पक्षले लगाउनु भयो। तर हामी के भन्न चाहन्छौँ भने यदि तपाईँ पनि यस्तो कुरा गर्दै हुनुहुन्छ भने हजुर पनि जनताको ढाड मात्र सेक्न चाहनुहुन्छ, जनताले दुःख मात्र दिन चाहनुहुन्छ। ठिक छ, केपी ओली ज्यूले गर्नुभएका राजनीतिक नियुक्तिहरू तपाईँले खारेज गर्न मिल्छ, राजदूतहरूलाई फिर्ता पठाउन मिल्छ, तर केपी ओलीको पालामा सेनिटाइजर प्याडमा भएको मूल्य वृद्धिलाई आज 0%मा तपाईँहरूले झार्न मिल्दैन। यो कस्तो नियम हो? यो कस्तो सरकार हो? यति भन्दै म सामाजिक अभियन्ता जो लामो समयदेखि गरिब दुखी पीडितलाई सेवा गर्दै आइराख्नु भएको छ, सोम शर्माज्यूलाई पनि यसै विषयमा केन्द्रित रहेर दुई शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सोम शर्मा सर।
धन्यवाद अर्जुनजी। सेनिटरी प्याड निःशुल्क गर, म सेनिटरी प्याड निःशुल्क गर भन्नु, तर निःशुल्क गर, निःशुल्क गर भन्नुहोस् है। सेनिटरी प्याड निःशुल्क गर, सेनिटरी प्याड निःशुल्क गर। दूर दराजमा रहेका दिदी बहिनी आमाहरूको लागि सेनिटरी प्याड उपलब्ध गर। दूर दराजमा रहेका आमा दिदी बहिनी र आमाको लागि सेनिटरी प्याड उपलब्ध गर। जय देश। सर्वप्रथम त म एउटा हामीले यो अभियान चलाउँदै गर्दा हामीले धेरै साथीहरूले, केही साथीहरू भनौँ, साथीहरूले के भन्नुभएको थियो भने तपाईँले अभियान एकदम गलत तरिका चलाउनु भएको छ। साँच्चीकै भन्दा यो सरकारले 15% ट्याक्स बढाएकै छैन रे। म मात्र तिनवटा क्वेसन गर्न चाहन्छु, तपाईँहरूले जति पनि क्वेसन गर्नुभएको छ, यदि यो सरकारले ट्याक्स बढाएको छैन भने अघिल्लो सरकारले ट्याक्स 15% त बढाएको थियो नि। यदि यो सरकार साँच्चीकै जनमुखी हुन सक्थ्यो भने त्यो सरकारले बढाएको 15% ट्याक्स किन घटाउन सकेन? राजदूत फिर्ता हुन सक्ने, फिर्ता गराउन सक्ने, निर्णय गराउन सक्ने 100वटा आयोजना मात्र अस्ति मात्र फिर्ता गराएको छ, तर त्यो ट्याक्सको लागि यो बोल्न सकेको छैन। यसको लागि यो सरकार जनमुखी हुन सकेको छैन भन्ने कुरा हामी विश्वस्त हुनुपर्छ। र अर्को कुरा, हामी दूर दराजमा रहेका अझै पनि आमा र दिदी बहिनीको लागि यो निःशुल्क सेनिटरी प्याड भनेका छौँ। यो निःशुल्क मात्र होइन, उपलब्ध पनि हुनु पर्यो। निःशुल्क मात्र भएर यो निःशुल्क त इभन यो सहरी क्षेत्रमा मात्र हुन्छ, त्यो दूर दराजमा रहेका आमा बुवा, आमा र दिदी बहिनीको लागि यो प्याड अझै पनि पुगेको छैन। ताला टुली राखेर आफ्नो स्वास्थ्यमा प्रतिकूल असर पार्ने तरिकाले अझैसम्म पनि ती आमा र दिदी बहिनीहरू यो तालाहरू राखेर आफ्नो स्वास्थ्यमा प्रतिकूल असर पार्ने तरिकाले अझै पनि बसिराख्नु भएको छ। त्यसको लागि सरकार बोलेको खै त अझै भन्दैछ हामीलाई यो सरकारले गरेको होइन, तिमीहरू अघिल्लो सरकारले गरेको चिजमा हामीलाई निमट्न खोज्दैछौँ। ए हाम्रो यो सरकारको विषय यो होइन कि यो सरकारले बढाएको होस् या अघिल्लो सरकारले बढाएको होस्, हाम्रो सरकार यति हो कि प्याडमा लागेको कर चाहिँ फ्री हुनु पर्यो, सकेसम्म फ्री हुनु पर्यो। नसके पनि यो प्याडमा जुन 15% कर लगाएको छ, बढाएको छ, त्यो प्रतिशत कर चाहिँ घटाउनु पर्यो। यो हाम्रो माग हो। हामी सम्पूर्ण साथीहरू अब उपस्थित भएका छौँ र हामी यहाँ उपस्थित हुँदै गर्दा आम युवाको प्रतिनिधित्व भएर उपस्थित भएका छौँ। हामी सबजना आम युवा हौ, हामी सबजना युवा हौ। जुन युवाले भोलि बिहान गएर यही 15% कर घटाइ भन्ने ठाउँमा, घटाइ भनेर होइन कि घटाउने ठाउँमा पुग्ने हामी हैसियत राख्दछौँ। यो युवा भन्नुको मतलब हामी सबैजनाले बुझ्छौँ। केही वृद्ध बुवा आमाले पनि भन्नुभएको छ, तपाईँ त आम युवा लेख्नु भएको छ, हामी कसरी आउँ भनेर। तपाईँहरूलाई म एउटा स्पष्ट पार्न चाहन्छु, युवा भनेको उमेरले युवा होइन है, सोचले युवा हो। तपाईँको जब देशको लागि चिन्तित हुनुहुन्छ, जब परिवर्तनको लागि चिन्तित हुनुहुन्छ, तपाईँको सोच साँच्चीकै युवा जस्तो हुन्छ। तपाईँ उमेरले युवा भएर केही पनि हुँदैन। तब हामी सोचको युवा हुन्छौँ, तब मात्र हाम्रो देशको परिवर्तनको निम्ति संवाहक भूमिका निर्वाह गर्न सक्छौँ। आज यो रत्नपार्कको शान्ति वाटिका अगाडि आउँदै गर्दा हाम्रो सरकारले यो हिजो हाम्रो क्याम्पेन चलाएका थियौँ, hashtag raise voice for free pad। यही ट्यागले मात्र हिजो सरकारले शुक्रबार मात्र विज्ञप्ति जारी गर्न बाध्य भएको थियो। अझ अब हामीले यो रत्नपार्कको यो ठाउँबाट साँच्चीकै यो प्याडलाई निःशुल्क बनाउने, निःशुल्क बनाउनुको लागि बाध्य बनाउने हामीले प्रण लिएका छौँ। सम्पूर्ण साथीहरू जति पनि अगाडि बस्नुभएको छ, वरिपरि बस्नुभएको छ, यी सम्पूर्ण साथीहरू अनुरोध गर्न चाहन्छु, हामी यो काम मात्र, कुरा मात्र र भाषण मात्र गरेको आएका छ होइनौँ। तपाईँहरूले देख्नु भएको सम्पूर्ण धेरै साथीहरूले आम युवाको टी सर्ट लाउनु भएको छ। यो के हो त आम युवा? एक्कासी देखेको छ आम युवा यो कन्सेप्ट भनेको। यति भन्न चाहन्छु, यो कन्सेप्टले भोलि बिहान गएर हामीले औँला उठाउने ठाउँमा होइन, औँला उठाउने र परिवर्तन गरेर साँच्चीको समाजलाई सुधार गर्ने ठाउँमा नेतृत्व गर्ने गरी जाने आम युवाको एउटा समूह हो, एउटा सोच हो, एउटा हामी कुनै जमात होइन। यहाँ सबैजना तपाईँहरू आउन सक्नुहुन्छ। हामी कसैको नेतृत्व छैन, कोही तल कोही माथि छैन, हामी सबै बराबर हैसियतमा रहेर आम युवालाई अगाडि बढाउनेछौँ। हामी यो काम गर्ने कुरा गर्दै गर्दा एकछिनपछि हामी यहाँ कुरा मात्र गरेका छौँ, यो हाम्रो भाषण मात्र गर्न आएका होइनौँ। एकछिनपछि तपाईँले अगाडि देख्नुभएको छ सेनिटरी प्याडहरू। हामी एक चार ठाउँमा बसेर प्रत्येक महिला र प्रत्येक पुरुषहरूलाई भन्नेछौँ, तपाईँको घरमा रहेका दिदी बहिनी आमाहरूलाई दिनु होला यो प्याड र भन्नु होला, सरकारले 15% ट्याक्स बढाएको छ नि, यो सरकारले बढाएर अघिल्लो सरकारले बढाएको सरकारको विषय होइन, 15% ट्याक्स बढाएको छ नि, त्यसको लागि हामीले छुटको माग गर्ने या नगर्ने। अब चुप नलाग्नु दिदी बहिनी र आमाहरू, हामीले यो सरकारलाई साँच्चीकै निःशुल्क बनाउनको लागि बाध्य बनाउनै पर्छ भनेर यो चार ठाउँमा बसेर हामी यो सम्पूर्ण प्याडहरू आजै वितरण गर्दछौँ। एकछिनपछि यो सभा सकिएपछि वितरण गर्दछौँ। तपाईँ सम्पूर्णलाई त्यहाँको लागि अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु, हामी सबैजना सँगै रहौँ, सँगै भौँ, सबैजना एकत्रित भएर लाग्यो भने सायद बल पुग्छ। साँच्चीको सरकारले केही न केही घुँडा टेक्न बाध्य हुन्छ। हामी फरक फरक गर्दाखेरि यो फरक फरक आवाजले सानो झुन्ड जान्छ, सानो स्वर जान्छ। जब हामी एकतामा बल आउँछ, त्यसले एकदमै विशाल एउटा झुन्ड लिएर विशाल थर्कमान कायम गर्छ, जसले गर्दा साँच्चीको सरकारले हाम्रो आवाज सुनेर हाम्रो माग पुरा गर्न बाध्य हुनेछ भन्न चाहन्छु। अन्तिममा भन्न चाहन्छु, सेनिटरी प्याड फ्री गर, सेनिटरी प्याड फ्री गर। दूर दराजमा रहेका महिला र दिदीबहिनीको लागि सेनिटरी प्याड निःशुल्क उपलब्ध गर। धन्यवाद।
धन्यवाद सोम शर्माज्यू, र पक्कै पनि हजुरले भन्नुभएको बुलन्द आवाजको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि युवा भनेको उमेरले मात्र हुने होइन साथीहरू, युवा भनेको जोस जागरले, समर्पणले, देशभक्तिले, राष्ट्रवादको भावनाले पनि ऊ 45 वर्षको 65 वर्षको छ भने पनि उसलाई पनि हामीले युवा भन्न सक्छौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि एक युवा नै हुन्, दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पनि युवा नै हुन्। जो बाइडेनदेखि भ्लादिमिर पुतिनसम्म, सी जिनपिङदेखि ली क्वान युसम्म उहाँ सबैजना वास्तवमा युवा हुनुहुन्छ। र म के पनि भन्न चाहन्छु भने श्री 3को सरकार फैलेको अहिलेको श्री 3को सरकारले पत्रकारहरूलाई पदक पाडेको छ, नागरिक अगुवाहरूलाई पदक पाडेको छ, तर उहाँहरूले पदक पाड्दैमा अब उहाँहरूले गर्नुभएको नराम्रो क्रियाकलापको विरुद्धमा, राष्ट्रियतामा आँच आउने, नेपाल आमाको स्वाधीनता र अस्मितामा आँच आउने कुराको विरुद्धमा यदि अब कसैले पनि आवाज उठाउँदैन, कसैले पनि विरोध गर्दैन भन्ने यदि उहाँहरूमा भ्रम परिरहेको छ भने यो भ्रम तपाईँको मन मस्तिष्कबाट निकालिदिनुहोस्, किनकि अब आम युवा आइसकेको छ र हामी सरकारलाई विरोध मात्र गर्दैनौँ।